दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ। हामी आइपुगेका छौँ गढवा गाउँपालिका वडा नम्बर 2 को कार्यालयमा र आज हामीले कुराकानी गर्न गइरहेका छौँ यस वडाका वडा अध्यक्ष भक्तु चौधरीसँग। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
अब 4 वर्ष पनि तपाईहरुको बितिसक्यो, अब पाँचौं वर्षमा प्रवेश गर्नु भएको छ भक्तुजी। धेरै कामहरू गर्न बाँकी छन् होला, धेरै कामहरू गरिसक्नु भएको होला। विशेष गरी अहिलेको अवस्था, वर्तमान अवस्थामा के कति काममा व्यस्त हुनुहुन्छ तपाईँ लगायत तपाईँको वडा कार्यालय?
अब कामको कुरा गर्दाखेरि खास गरिकन नयाँ आर्थिक वर्षको नयाँ योजनाहरू, अब कार्यक्रम तथा योजनाहरू अब सञ्चालन गर्ने मनसायमा छौँ। उपभोक्ता समिति गठन भइसकेको अवस्था छ र अब योजनाको एस्टिमेट गर्ने र योजना सकेसम्म छिटो सञ्चालन गर्ने तयारीमा छौँ।
अब कोरोना भाइरसले सबै क्षेत्रहरूलाई प्रभावित गर्यो। हाराहारी 1.5-2 वर्षको अन्तरालमा वडा कार्यालयलाई पारेको असर कोरोना भाइरसले के के रह्यो, कतिजना सङ्क्रमित, त्यसै गरेर मृत्युको सङ्ख्या, त्यसै गरेर विभिन्न कामहरू नहुन सकेका के के रहे भनिदिनुहोस् न सर।
अब यो कोभिड-19 को कारण अलिकति हामी गत वर्षको केही योजनाहरू हामीले चाहँदा चाहँदै पनि दुई चारवटा योजना चाहिँ सम्पन्न हुन सकेन। समग्रमा भन्नुपर्दाखेरि लगभग 95% योजनाहरू कोरोना महामारीकै बिचमा पनि हामीले सम्पन्न गऱ्यौँ। केही 4-5% योजनाहरू छुट्न गएका थिए। त्यसपछि अब यो कोरोना महामारीको कुरा गर्दाखेरि मेरो वडामा सङ्क्रमणको हिसाबले अरू क्षेत्रमा चाहिँ अलि धेरै त्यस्तो किसिमको सङ्क्रमण देखा परेन। अब यसमा मैले के भन्न पनि चाहन्छु भने सायद अब परीक्षण नगराएर पनि हुनसक्छ र त्यस कारणले गर्दाखेरि पनि अलि अन्य अन्य क्षेत्रको भन्दा लगभग अब अन्य क्षेत्रको तुलनामा मेरो वडामा त्यस्तो सङ्क्रमितहरूको सङ्ख्या चाहिँ थोरै रह्यो। र अब कोरोना महामारीको कारणले मृत्यु हुनेमा मेरो वडामा दुईजनाको मृत्यु भयो। दुईजनाभन्दा बढीको मैले त्यस्तो हाताहाती भएको मृत्यु भएको मलाई जानकारी छैन। कोरोना महामारीले मेरो वडामा अब पारेको क्षति
सङ्क्रमित कतिजना हुनुभयो भनेर ठ्याक्कै डाटा सङ्कलन गरेको अवस्था रह्यो कि रहेन?
ठ्याक्कै अब यतिजना सङ्क्रमित भन्ने कुरो एकुरेट डाटा त छैन, तर मेरो गढवा गाउँपालिकैकै हकमा अन्य वडाको भन्दा अब कमै थियो।
अब खोप का कुराहरू पनि रहन्छन्, पहिलो चरण, दोस्रो चरण, कति चरण लगाइसक्नुभयो खोप कोरोना भाइरस विरुद्धको, के छ वडामा?
लगभग कोरोना खोपको चरणको कुरा गर्दाखेरि लगभग पाँचौँ छैठौँ चरणमा हामी आइपुगेका छौँ र लगभग लक्षित वर्गहरू मध्ये अधिकांशले खोप लिनुभएको छ। एकाध दुई चारजना अब सूचना नपाएर त्यसरी छुट्न गएको र मलाई अनुरोध गर्न आउनुभएको थियो। ठिकै छ, अब फेरि आएमा हामीले खबर गर्छौँ भन्ने कुरा मैले उहाँलाई जानकारी गराएको छु। नत्र अब लक्षित गरेर जसरी 55 वर्ष माथि अथवा 65 वर्ष माथि उमेर समूहका लाई जुन तोकेर नेपाल सरकारको स्वास्थ्य मापदण्ड अनुसारको जुन हामीलाई खबर भएको थियो त्यो हिसाबले लगभग लगभग सबैले पाएको अवस्था छ। केही सामान्य केही नागरिक छुट्नु भएको छ, नत्र लगभग लगभग त्यो लक्षित वर्ग सबैले त्यस्तो खोप लिनुभएको छ। अब धेरैले दोस्रो मात्रा पनि लिइसक्नु भएको छ भने अब लगभग लगभग मलाई अब केही मान्छे मात्रै छुट्नु भएको छ, नत्र दोस्रो मात्रा पनि खोप लिइसक्नु भएको छ। जस्तै कोभिसिल्ड।
तपाईँहरूको वडा विशेष गरी भन्नुपर्दा ग्रामीण भेगको वडा पनि हो। अब यो ग्रामीण बस्तीलाई अलिकता सहरीकरण गर्नका लागि केही सोच गर्नुभयो कि भएन? यो 4 वर्षको अन्तरालमा अथवा यो 5 वर्षमा लाग्दा केही सोच गर्नुभएको छ, के छ?
पक्कै पनि अब मेरो सोच भन्नुहुन्छ भने अब अहिले यो राप्ती नदीमा सिसनी महादेव राप्ती पुल बनेर तयार भएको छ र यो पुल नेपालकै दोस्रो लामो पुल भन्ने कुरा मैले जानकारी पाएको छु। र मैले वास्तविकता बुझ्दाखेरि तपाईँको यो महेन्द्र नगरतिर बनेको त्यो पुलभन्दा यो पुल लामो रहेछ। हेर्नुहोस्, यो 865 मिटर छ हाम्रो सिसिने महादेव राप्ती पुल। त्यसपछि त्यहाँको समथिङ 800 समथिङ कति रहेछ। र त्यो पुल बनिसकेपछि अब यो सिसनिया र महादेवालाई एउटा सिसिनिया महादेव बजारको रूपमा निर्माण गर्ने मेरो योजना छ। र भर्खरै अब पुल सम्पन्न भयो। पुल सम्पन्न भइसकेपछि अहिले मैले मेरो वडाको राप्ती पुलको दक्षिणतर्फ भर्खरै विद्युत लाइन पनि मैले राप्ती पुलसम्म विस्तार गरिदिएको छु। र यहाँका बासिन्दाहरूलाई अब पुल बनिसक्यो हैन, पुल बनिसकेपछि हामीले यो बाटो बनिसकेपछि, यो पुल बनिसकेपछि अलिकति हामीले फाइदा लिन जान्नुपर्छ, सिक्नुपर्छ। त्यसैले अब सबैले छिटो अब घरहरू बनाऊँ, एउटा बजारको रूपमा यसलाई महादेव बजारलाई विकास गरौँ भन्ने तरिकाले मैले उपभोक्ताहरूलाई, जनताहरूलाई पनि भनिराखेको अवस्था छ। र ठ्याक्कै त्यो महादेवको चोकमा नमुना प्रावि विद्यालय छ। अब यतापट्टि गढवा कालाकाटी सडकले पनि अलिकति बढी जग्गा खाइदिने त्यो नमुना प्राविको। त्यसपछि सिसिने महादेव बाटोले पनि फेरि महादेव स्कुललाई एकदम सतरै गाउँ हुनाले त्यतापट्टिबाट पनि एकदम स्कुलको क्षेत्र साँगुरिएको र पूर्वपट्टि खोलो भएको कारणले गर्दाखेरि मैले त्यो विद्यालयलाई अब अन्यत्र लाने योजनामा छु। र अहिले मैले गाउँपालिका त 25 लाख रुपियाँ विनियोजन भएको छ। हामीले महादेव गाउँदेखि अलिक दक्षिणपट्टि त्यो विद्यालय स्थापना गर्ने, स्थानान्तरण गर्ने योजनामा छौँ। अब आगामी वर्षमा त्यो काम सम्पन्न हुन्छ, भवन निर्माणको काम यसै वर्ष सुरु हुन्छ। र त्यसपछि त्यहाँ एउटा मिनी बस पार्क बनाउने योजना पनि छ। र खास गरिकन महादेवालाई मेरो वडाको हकमा अब यस वडाको मुख्य बजारको रूपमा विकास गर्ने मेरो योजना छ।
वडा अध्यक्षहरूले यो 5 वर्ष 4 वर्षको अन्तरालमा धेरै काम गरेनन् भन्ने कता कता जनगुनासाहरू पनि पाइन्छ नि, तर तपाईँहरूले धेरै गर्नुभएको होला। अब यो 4 वर्षको 5 वर्षको अन्तरालमा उपलब्धिमूलक कामहरू वडामा के कस्ता विकासहरू भए भन्नुपर्दा तपाईँले के भन्न चाहनुहुन्छ?
अब हाम्रो यो 4 वर्षको कार्यकाल भनौँ न, अझ एक वर्ष समथिङ बाँकी छ। अब यसभित्र लगभग मैले मेरो वडामा अब एकदमै सबैले देख्न लायकको हैन राम्रो काम भन्नुपर्दाखेरि चिमचिमेमा यो दुर्गम स्थान हो मेरो वडा नम्बर 2 को, यो पहाडदेखि दक्षिणपट्टि पर्छ। चिमचिमेमा स्वास्थ्यको कुनै पनि सेवा थिएन। त्यसको लागि मैले त सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेँ 74 सालमा कर्मचारी सहितको। त्यसपछि अहिले आम्दा नेपालले एउटा गजबको स्वास्थ्य चौकीको भवन निर्माण गरिदिएको छ र अहिले चिमचिमेका जनतालाई कमसेकम स्वास्थ्य सेवा हामीले दिन सकेका छौँ। त्यसै गरी अझ चिमचिमेदेखि अलि भारतको सीमा क्षेत्रमा सालभौरी नाका भन्ने छ, त्यहाँ विद्यालय थिएन। मैले त्यहाँ विद्यालयको भवन निर्माण गरेँ र अहिले कर्मचारी पनि मैले राखिदिएको छु। र अहिले त्यहाँ कमसेकम त्यहाँका विद्यार्थीहरू इन्डिया पढ्न जाने गर्थे, हेर्नुहोस् इन्डियाको राष्ट्रिय गान गाउने गर्थे, कमसेकम अब हाम्रो नेपालको राष्ट्रिय गान गाउन पाएका छन् हैन। जस पठन पाठनको सुरुवात चाहिँ त्यहाँ पनि गरिदिएको छु। र अब यतापट्टि विद्युत, सडक, बाटोघाटोहरू अब मेरो वडाको यो सुगम ठाउँमा त सजिलो पनि थियो। दुर्गम स्थान अब चिमचिमे र नाकाको सवालमा बाटो पनि बनाइएको छ, तर यो फेरि बाटो बनायो फेरि बर्खामा बाटो बिग्रिने त्यो समस्या दोहोरिरहेको छ भने चिमचिमेसम्म विद्युत लाइन हामीले विस्तार गरिसकेका छौँ। भर्खरै हिजो मात्रै लाइन छोड्ने काम भएको छ। लगभग अब हप्ता 10 दिनभित्र अथवा दसैँभन्दा अगाडि नै चिमचिमियाका जनताले बत्ती बाल्न पाउँछन्। अब दुर्गम क्षेत्रको लागि लगभग मैले गरेको यो महत्त्वपूर्ण कामहरू हुन् भने अब लगभग यता सुगम ठाउँ भनौँ न, यता देउखुरी क्षेत्रमा सबै टोलहरूमा बाटाहरू मैले बाटाघाटा खोलिदिएको छु हैन। त्यसपछि खानेपानीको पनि अब सबै वडामा खानेपानी ट्याङ्कीहरू निर्माण भइसकेको अवस्था छ। अब लगत्तै अब 1-1.5 महिनापछि त्यो खानेपानी पनि सञ्चालनमा आउँदैछ। मेरो वडामा लगभग अब खानेपानी ट्याङ्की एउटा पछामा छ, पछा खानेपानी भनेर, त्यसपछि कोठरीमा छ, कोठरी बगौँ खानेपानी भनेर, त्यसपछि
विशेष खानेपानीको समस्या रहेछ तपाईँहरूको वडामा, त्यही बुझ्नु पर्यो हामीले।
हजुर खानेपानीको समस्या भएकै वडा हो। अब त्यो खानेपानी सञ्चालन भइसकेपछि अब सबैले खानेपानीको व्यवस्था हुन्छ। त्यो एकदमै तीव्र रूपमा हामीले काम गरिराखेका छौँ।
चौधरीजी, अब गर्नुपर्ने कामहरू के बाँकी छन् वडामा? अब हाराहारी एक वर्ष बाँकी छ तपाईँहरूको। जुन बेला चुनावमा तपाईँहरू होमिनु भएको थियो, वडावासी अथवा जनताहरूलाई विभिन्न एजेन्डाहरू चाहिँ राख्नु भएको थियो, हामीले यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ। अब कस्तो लाग्छ तपाईँलाई यो एक वर्ष रहँदा अब हामीले यो काम गर्न बाँकी छ भनेर कुन कुन कामहरू बाँकी छन् जस्तो लाग्छ, ल भनिदिनुहोस् न।
लगभग अब हामीले चुनाव ताका जनताको माझमा गरिएको बाचा भनौँ अथवा कुराकानी को सवालमा भन्नुपर्दाखेरि लगभग मैले चुनावमा जनताको माझमा गरेको जुन बाचा थियो लगभग लगभग अधिकांश मैले पुरा गरिसकेको अवस्था छ। अब केही छुटेका छन्, जस्तै मैले महादेवामा मिनी बस पार्क बनाउँछु भन्ने कुरा थियो। अब त्यो अब निर्माणकै क्रममा छ। विद्यालयलाई उता स्थानान्तरण गरिसकेपछि त्यो विद्यालय रहेको क्षेत्रलाई मिनी बस पार्कको रूपमा विकास गर्ने भन्ने कुरो छ। त्यसपछि अब धेरैजसो मेरो वडा अन्तर्गत धेरैजसो बाटो र गल्लीहरूमा मैले पक्की नाली निर्माण गरेको छु र बाटो नभएको ठाउँहरूमा नयाँ बाटोहरूको ट्र्याक निर्माण गर्ने काम भएको छ। र अब खास त्यो बाटोहरू पिच गर्नुपर्ने समस्या छ र ती अब तपाईँहरू गल्ली मैले पिच गर्छु भनेर मैले त्यो अवस्थामा भनेको पनि थिएन। र अब सबै बाटाघाटाहरूमा पक्की नाली निर्माण भइसकेपछि अब चाहिँ पिच गर्नुपर्छ भन्ने सोच मैले लिएको छु। र अब अलिकति मैले यो महादेवको बाटो अलि छिटै पिच गर्न सकिन्छ छ कि भन्ने सोचेको थिएँ। तर अब यो सिसिनिया महादेव बाटोलाई हाम्रो सालभौरी नाकासम्म सर्वे गर्ने काम भइसकेको छ, लगभग डिपिआर तयार भएको छ। र अहिले महादेवदेखि यस आर्थिक वर्षमा अलिकति पिच चाहिँ हुँदैछ। त्यो बाटोको डिपिआर भइसके पश्चात सुरुवात गर्ने कामको सुरु महादेवादेखि अब हुन गइराखेको छ। त्यसपछि विद्युत विस्तारको कुराहरू गर्नुपर्दा अब लगभग सबैतिर विद्युत पुगिसकेको अवस्था छ। मेरो एउटा मात्रै टोल सालभौरी नाकामा अब निकै समस्या छ। त्यसैले गर्दाखेरि अब त्यहाँ मैले वडाको तर्फबाट प्रत्येक घरमा सोलर जडान गर्ने योजना पनि राखेको छु। अब मैले 4 वर्षको अवधिभित्र त्यो गर्न सकेन। र अब आउने यस वर्ष जुन अहिलेको आर्थिक वर्ष छ यस वर्षभित्र पनि मैले बजेट विनियोजन गर्न सकेन। अब फेरि पनि अब आगामी दिनहरूमा एउटा जनप्रतिनिधि भएर फेरि जनताले मलाई विजय गरायो भने त्यो बेलासम्म पक्कै पनि त्यहाँ मैले विद्युत बाल्ने व्यवस्था सौर्य ऊर्जाबाट भए पनि गर्नेछु भन्ने मैले सोच गराएको छु। र थुप्रै अब कुराहरू मैले चाहँदा चाहँदै पनि गर्न नसकेको अवस्था छ। खास गरिकन यो खोला नियन्त्रणको सवालमा कुरा गर्दाखेरि मेरो वडामा थुप्रै खोलाहरू छन्। अब एउटा यहाँ गोलरेनी खोला, त्यसपछि तपाईँको गङ्ग्रे खोला, त्यसपछि कोठरीमा रहेको त्यो छोर्लहुवा खोला, त्यसपछि मन्द्रेनी खोला, त्यसपछि खौरा खोला, त्यसपछि भुल्के खोला, त्यसपछि तपाईँको चिमचिमेमा रहेको चिमचिमे खोला र सालभौरी नाकामा रहेको सालभौरी नाका खोला। अब यी 6-7वटा खोलाले गर्दाखेरि मैले 5 वर्षको मैले गाउँपालिकाबाट प्राप्त हुने, मेरो वडाले प्राप्त हुने सबै रकम हाल्दाखेरि पनि यो खोलाहरू नियन्त्रण हुन नसक्ने मैले त्यस्तो पाएँ। त्यही भएर अलिकति अब तपाईँको यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यक्रम छ हैन, त्योबाट पनि अहिले मैले अलिकति काम गराइराखेको छु। त्यसपछि गाउँपालिकाको बजेटबाट पनि अलिअलि गरेर जे होस् अब खोला नियन्त्रण गर्ने काम चाहिँ मैले सुरुवात गरेको छु। लगभग लगभग अलि जोखिममा परेको बस्तीहरू, खेतीयोग्य जमिनहरू भएको ठाउँमा लगभग तटबन्धनको व्यवस्था भइसकेको छ भने अब अझै पनि गर्न धेरै बाँकी नै छ।
सर, यो बर्सातको समय पनि हो, यो वर्ष फेरि लामो समयसम्म यो बर्सात को मौसम पनि रह्यो हाम्रो समाजमा होइन, हाम्रो देशमा, हाम्रो चाहिँ गाउँघरमा के कति असरहरू पार्यो यो बर्सातले? विभिन्न बाढीका कुराहरू, पहिरो त आउने कुरा भयो नि, तर बाढीले विशेष के समस्या पार्यो अहिले?
अब अहिलेको खास गरी भन्नुहुन्छ भने त्यो तपाईँको असारको 23 गते जुन भीषण वर्षा भयो, त्यसको कारणले गर्दाखेरि अब मेरो वडा अन्तर्गतका थुप्रै गाउँहरू डुबानमा परे। तपाईँको कोठरी गाउँ डुबानमा पर्यो, महादेवको डाँडा गाउँ डुबानमा पर्यो, त्यसपछि महादेवको त्यो महादेव चोक डुबानमा पर्यो, त्यसपछि तपाईँको यो पचाहा को त्यो रात्रि प्रावि वरिपरिको त्यो बस्ती पनि डुबान भयो, त्यो विद्यालय क्षेत्रसहित। अलिकति सबभन्दा बढी क्षति भएको चाहिँ महादेवमा।
के राहत साहत प्रदान गरिएको अवस्था भयो अथवा के भयो सर?
त्यस्तो अब नेपाल सरकारबाट अथवा गाउँपालिकाबाट त्यस्तो कुनै पनि किसिमको राहत अब जनतालाई प्राप्त भएन। र अलिकति क्षतिको हिसाबले भन्नुपर्दाखेरि खासै कसैको अब जाने जाने गरी बढी अब धनजनको क्षति हुने गरी त्यस्तो किसिमको बाढी त आएन, तर त्यो डुबान भयो, घरहरू डुबान भयो। लगभग लगभग तपाईँको कम्मरसम्मको पानीसम्म घरमा पस्यो। त्यसपछि केही अन्न बालीहरू क्षति भए। अलिकति अब यसमा गाउँपालिकाले सुनवाई गर्नुपर्थ्यो, वडा अध्यक्षहरू सबैले बोलाएर होइन तपाईँको वडामा के कति क्षति भयो, के गर्न सकिन्छ भनेर जसरी गाउँपालिकाले पहल लिनुपर्थ्यो त्यो गर्ने काम भएन। त्यसमा मलाई पनि अलि दुःख लाग्यो। अब वडाको तर्फबाट अब हामीले वडालाई छुट्याइदिएको बजेटभन्दा तोकिएको जुन हामीले निर्धारण गरेको बजेट हुन्छ त्योभन्दा बजेट हामीले अब त्यसरी दिन पनि सक्दैनौँ, नियमले मिल्न पनि मिल्दैन। त्यसैले गाउँपालिकाले जसरी पहल लिनुपर्थ्यो त्यो लिन सकेन, अलिकति त्यता मलाई दुःख लाग्यो। र खास गरिकन अब अलिकति अन्नपातहरू नोक्सान भयो, अब लट्टा कपडा भिजे होइन, अब सामान्य कसैको कुखुरासम्म मरे। त्यसपछि त्यो महादेवमा त्यो जुन खौरा खोला छ त्यसमा आएको त्यो ठुलो बाढीले हाम्रो राप्ती पुललाई क्षति पुर्यायो। हेर्नुहोस्, त्यहाँ खौरा खोलाको पानी राप्ती नदीतिर नजाओस् भनेर हल्का सानो सानो ड्याम उठाएको थियो, त्यो ठुलो भल आइसकेपछि त्यो ड्यामै पुरै पुरै बगाइदियो। त्यसपछि पुरै खेतै खेत भल पसेर त्यसपछि तपाईँको राप्ती नदीको यो दक्षिणतिरको जुन एप्रोच रोड छ त्यो पुरै कटान गरिदियो हेर्नुहोस्। त्यसपछि यातायातको साधनहरू चल्न पनि ठप्प भए होइन, आवागमन ठप्प भयो भनौँ। त्यसपछि अब त्यो बाली नालीमा पनि ठुलो नोक्सानी भयो, जस्तै मकैहरू सबै डुबान गरिदियो होइन, सबै सुताइदियो, काम नलाग्ने भइगयो। सबभन्दा बढी अब क्षति महादेवमै गर्यो, सामान्य क्षति त लगभग सबैतिर गर्यो।
अब भनिन्छ नि सर, स्थानीय तह, वडा कार्यालय, पालिकाहरूले गर्नुपर्ने विशेष विकास निर्माणको काम भनेको शिक्षामा, स्वास्थ्यमा, कृषिमा, युवाहरूलाई रोजगारी प्रदान गर्ने होस् अथवा गरिबी निवारणका विषयवस्तु धेरै कुराहरू छन् नि सर होइन। अब तपाईँहरूको वडा एउटा कृषिको लागि एकदम उपयुक्त वडा जस्तो लाग्छ हामीलाई होइन। अब कृषिलाई भनेर के कस्ता योजनाहरू यो वर्ष चाहिँ राख्नु भएको छ, अब विगतमा के गर्नुभयो कृषिको लागि भनेर?
अब कृषिको लागि पक्कै पनि हाम्रो एकदमै उर्वर होइन क्षेत्र हो, खेती कृषि पेसा व्यवसाय गर्नेहरूको लागि। तर एउटा समस्या सिँचाइको सुविधा छैन। त्यही भएर लगभग लगभग मैले मेरो वडामा यो भूमिगत जलस्रोत छ नि लमैमा, त्यसमार्फत मैले समथिङ 60-65 वटा स्यालो ट्युबवेलहरू गाड्ने काम गरेको छु। त्यसपछि मोटरहरू दिने काम गरेको छु वडाबाट होइन। त्यसपछि अब कतिपय ठाउँमा त खानेपानीको समस्या भएको कारणले गर्दाखेरि अब त्यो सिँचाइ गर्न भनेर दिएको जुन मोटरहरू बोरिङहरू गाडिएको छ, त्यसमा खाने पानीको रूपमा पनि अब प्रयोग गर्दै आउनु भएको छ यहाँका वडावासी उपभोक्ता दाजुभाइहरूले। खास गरेर अब सिँचाइ सुविधा नभएकै कारणले
कृषिमा अनुदानका कुराहरू पनि हुन्छन् भक्तुजी, अनुदानहरू दिएको अवस्था रह्यो कि रहेन, के छ?
अब कृषिमा ठ्याक्कै हाम्रो वडाबाट अलि बजेट सीमित बजेट वडालाई दिने भावनाले गाउँपालिकाले अब हामीले वडाबाट त्यस्तो कार्यक्रम बनाउन सकेनौँ। अब गाउँपालिकाको हकमा कुरा गर्दाखेरि अब गाउँपालिकाको कृषि विकास शाखा छ, अब त्यसले केही कार्यक्रमहरू अब प्रत्येक वर्ष त्यसमार्फत आइराखेको छ। जस्तै अब उन्नत जातको विभाजन वितरण होइन, त्यसपछि तपाईँको अब च्याउको लागि निःशुल्क च्याउको त्यो बिउ वितरण कार्यक्रमहरू, त्यसपछि निःशुल्क कीटनाशक औषधिहरू, त्यसपछि निःशुल्क रूपमा सामान्य तरकारीको बिउहरू वितरण गर्ने, त्यसपछि यो धानको बिउ, मकैको बिउ होइन, त्यसपछि तोरीको बिउ समय समयमा मतलब गाउँपालिकाबाट त्यसरी उपलब्ध भइराखेको छ। तर जति मेरो वडामा आवश्यकता छ त्यति चाहिँ पठाइदिने गरेको छैन, समस्या छ। हामीले वडाबाट 25 क्विन्टल हामीलाई गहुँ चाहियो भन्यो भने गाउँपालिकाले 5 क्विन्टल पठाइदिन्छ, हेर्नुहोस्, त्यस्तो अवस्था छ। त्यही भएर अब वास्तवमा कृषकले जति गाउँपालिकाबाट स्थानीय सरकारबाट पाउनु पर्थ्यो अब त्यति सेवा सुविधा चाहिँ पाउन सकेको अवस्था चाहिँ होइन है अहिले।
बालबालिकाहरू, महिला, त्यसै गरेर अपाङ्ग, वृद्धहरूलाई अथवा विभिन्न समूहहरू, जाति वर्गलाई सबैलाई समेट्ने हिसाबले कुरा गर्नुपर्दा उनीहरूलाई भनेर के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको अवस्था, त्यसै गरी गरिब जनताहरूका लागि भनेर के कस्ता कार्यक्रमहरू, सिपमूलक तालिमहरू आयोजना गरिरहेको अवस्था रह्यो हाम्रो वडाले?
अब बालबालिकाको सवालमा कुरा गर्दाखेरि मैले अब जस्तै अघि नै पनि भने, अब मेरो त्यो सालभरि नाकामा अब शिक्षाबाट वञ्चित भइराखेका थिए बालबालिकाहरू, एउटा स्कुल सञ्चालन गरिदियो। लगभग अब त्यहाँका बालबालिकाले एउटा पढ्ने अवसर पाए भने अब जस्तै अब अन्य विद्यालयहरूमा मैले जस्तै गर्मीको मौसममा अब कक्षा कोठामा बस्न नसक्ने अवस्था सिर्जना हुने, गर्मीले गर्दाखेरि पोल्ने, टिनको छानो भएको विद्यालयहरूमा बढी पोल्ने, त्यही भएर अब त्यस्तो विद्यालयमा मैले पङ्खा वितरण गरेको, पङ्खा दिएको छु। जस्तै नमुना पराबीमा मैले 8वटा पङ्खा, त्यसपछि रात्रि पराबीमा 7वटा, लगभग यो माविमा मैले अलि बिर्सेँ है, 15-16वटा कतिवटा यो मावि पचहियामा। त्यसपछि अब लाइन नभएको ठाउँ जस्तै गणेश पराबी छिमछिमे भयो, अब त्यहाँ पहिले विद्युत लाइन थिएन, अब भर्खर त्यहाँ पुगेको अवस्था छ। त्यसपछि मैले त्यहाँका बालबालिकाहरूको लागि ड्रेसहरू
भक्तुजी, मैले हजुरलाई के अनुरोध गरेँ भने तपाईँले शिक्षा क्षेत्रमा गर्नुभयो भनेर भन्नुभयो, तर अब महिलाहरूलाई पनि गर्नुपर्ने हुन्छ, त्यसै गरेर चाहिँ तपाईँको जनजाति, त्यसै गरेर तपाईँको अन्य अपाङ्गहरू, दलितहरूलाई पनि त गर्नुपर्ने हुन्छ। त्यो गरेको अवस्था, तिनीहरूलाई गरेको अवस्था के रह्यो भन्न खोजेँ मैले।
पक्कै पनि अब हामीले विभिन्न जस्तै राप्ती प्राविधिक छ, राप्ती प्राविधिकबाट महिलाहरूको लागि सिलाइ कटाइ तालिम, त्यसपछि गाउँपालिकाबाट मैले यो रेशम खेती धागो कटाइ तालिम होइन, त्यसपछि एउटा लघु उद्यम विकास कार्यक्रमबाट पनि महिलाहरूको लागि यो सिलाइ कटाइ तालिमहरू मेरो वडामा मैले सञ्चालन गरेको थिएँ। लगभग लगभग मैले मेरो वडामा धेरै महिला दिदीबहिनीहरूलाई अब जस्तै रेशम धागो कटाइ तालिम, सिलाइ बुनाइ, सिलाइ कटाइ, त्यसपछि तपाईँको ब्युटिसियन तालिमहरू, त्यसपछि गएर त्यो आदिवासी जनजातिहरूको लागि अब तपाईँको यो डकर्मी सिकर्मीको तालिमहरू पनि सञ्चालन गरियो होइन। थुप्रै तालिमहरू सञ्चालन गरियो।
त्यसको प्रतिफल कस्तो आयो, प्रतिफल रिजल्टका कुराहरू कस्तो मान्नु?
तर हामीले जति यो तालिम लिइसकेपछि उहाँहरूलाई जुन फाइदा हुन्छ भन्ने हामीले जुन सोचेका थियौँ, खासै अब हामीले सोचे अनुरूप उपलब्धि चाहिँ भएको मैले पाएन। तालिम लिने होइन, त्यसपछि खासै चासो नराख्ने, हैन, तालिम लिइसक्यो अब
त्यो सम्बन्धी काममा नलाग्ने
नलाग्ने, हल्का फुल्का सिकिसके अब घर व्यवहार घरको लागि म गरिहाल्छु, यति भयो भएको नि भन्ने टाइपको अलिकति व्यावसायिक तरिकाले जाउँ हैन गरौँ भन्ने त्यो सोच अलिकति कम भएको पाएँ मैले।
त्यो कहाँ पाउनुभयो। अब तपाईँ चौधरी समुदायको वडा अध्यक्ष भक्तु चौधरी एउटा चौधरी समुदायको भएको कारणले गर्दाखेरि आफ्नो समुदायलाई बढी प्राथमिकता दिन्छ अथवा आफू निकटको पार्टीका व्यक्तित्व अथवा कार्यकर्तालाई विशेष समय अथवा उहाँहरूलाई बढी प्राथमिकता हेर्ने भन्ने कुराहरू केही रह्यो कि रहेन यो 4-5 वर्षको अन्तरालमा?
मैले लगभग त्यस्तो जनतालाई अनुभूति हुने गरी त्यस्तो काम पनि गरिनँ र लगभग त्यस्तो किसिमको गुनासो अहिलेसम्म मलाई कसैले गरेको पनि छैन। लगभग मेरो वडा सबै वडा हैन मैले सबैले समान दृष्टिकोणले हेर्नुपर्छ, विकास निर्माणको कामहरू पनि समान दृष्टिकोणले गर्नुपर्छ हैन। सबै मेरै वडा हो, मेरै टोल हो हैन।
कतिवटा टोल विकास संस्था
लगभग मेरो वडामा त लगभग 9, 10, 11वटा जति टोल छ हैन। लगभग सबै टोललाई छुने गरी मैले सबै कार्यक्रमहरू विकास निर्माणदेखि लिएर अब त्यो तालिमहरू म सबैलाई समान रूपमा अवसर मैले दिएको छु। त्यही भएर त्यस्तो किसिमको गुनासो चाहिँ म प्रति अहिलेसम्म गर्नुभएको छैन कसैले, मसँग हामीलाई अन्याय गर्नुभयो हैन।
बेला बेलामा गुनासोहरू पनि राख्नुभयो होला नि 4-5 वर्षमा, कोहीले अलिकता रुष्ट भएर तपाईँलाई चाहिँ गाली गरेको अवस्था पनि अथवा यो काम गर्नु भएन वडा अध्यक्षजी तपाईँले यहाँ गर्नु भएन भनेको अवस्था पनि केही रह्यो होला नि त।
नै अब त्यस्तो गाली गर्नुभन्दा पनि अर्कै तरिकाले गाली पाइयो, जस्तै अब बाटोघाटाहरू निकाल्न पर्यो हैन, अलिकति बाटोघाटो निकाल्न नयाँ बाटो ट्रेक खोलिसकेपछि अलिकति बाटोको चौडाइ बढाउनु पर्ने भयो हैन। त्यसपछि उहाँहरूको अलिकति आँगनको छेउटुप्पो जाँदाखेरि अब त्यो कारणले चाहिँ गाली खान पर्यो हैन। नत्र अब मेरो टोलमा विकास निर्माणको योजनाहरू दिएनस् हैन, गरेनस् भनेर भन्दा पनि मेरो चाहिँ बारी किन काट्यो हैन, मेरो आँगन बढी किन काटिदिनु हो भन्ने टाइपले धेरै ठाउँमा त्यसरी गाली खाइयो। त्यसपछि अलिकति त सामान्य त भइहाल्छ नि हैन, अनि अलिकति यो पनि गरिदिनु पर्ने अनि किन गरिदिनु भएन भन्ने टाइपको कुरा त आउँछ। तर अब हैन आवश्यकताको आधारमा हैन, त्यसपछि हाम्रो सीमित बजेटको कारणले गर्दाखेरि अब यसरी चाहिँ गर्न नसकेको हो, गर्ने हो हैन, गर्दैछौँ भन्ने टाइपले अब त्यसरी
समग्रमा बुझ्नुपर्दा जस राम्रै रह्यो तपाईँहरूको कार्यकाल अथवा तपाईँप्रति सबै सन्तुष्ट नै छन् भन्ने कुरा बुझ्नुपर्छ हामीले।
अब लगभग अब मैले मेरो हिसाबले भन्नुपर्दाखेरि लगभग मैले सबैलाई समान तरिकाले सबै गाउँटोलाई हैन समान हिसाबले विकास निर्माण गरेको छु भन्ने त मलाई लाग्छ। फेरि पनि अब मान्छेको त इच्छा त थुप्रो हुन्छ, चाहना धेरै हुन्छ हैन। अनि हाम्रो टोलमा पक्की नाली मात्रै बन्यो, यो बाटो पिच गरिदिन पाए हुन्थ्यो हैन, पिच गरिदिनुहोस् हैन भन्ने टाइपको अब त्यस्तो कुराहरू त अब नआएको होइन, आउँछ। तर एकदमै हाम्रो टोलमा केही पनि गरिदिनु भएन भन्ने टाइपले त्यस्तो किसिमको गुनासो चाहिँ आएको छैन। लगभग लगभग मैले
गाउँपालिका गढवा गाउँपालिकामा मिश्रित परिणाम आयो 74को चुनावमा।
हजुर
तपाईँहरू माओवादीबाट कुनै वडामा एमाले, त्यसै गरी कुनै वडामा नेपाली काङ्ग्रेस, यसरी मिश्रित परिणाम आउँदा विभिन्न पार्टीका विभिन्न विचारका जनप्रतिनिधिहरू कार्यपालिकामा रहँदा कतिको समस्या भयो यो 4-5 वर्षको अन्तरालमा? विभिन्न कामहरू योजनाहरू तपाईँको सम्पन्न गर्दा अथवा कुनै पनि निर्णय गर्दा के कस्ता समस्याहरू भयो भनिदिनुहोस् न।
अब हाम्रो गढवा गाउँपालिकाको सवालमा भन्नुहुन्छ भने लगभग एमाले एउटा वडा जितेको हैन, अनि माओवादी केन्द्रले 4वटा वडा, त्यसपछि नेपाली काङ्ग्रेसले 3वटा वडा जितेको गाउँपालिका हो। तर गढवा गाउँपालिकाको अब मिटिङमा अथवा विकास निर्माणको सवालमा लगभग लगभग हामी वडा अध्यक्षहरू सो कार्यपालिकामा त्यस्तो किसिमको त्यस्तो मनमुटाव हैन, मेरो वडामा हुनैपर्छ हैन, अनि मैले भने हुनुपर्छ भन्ने टाइपले एकदमै त्यो वैमनस्यता हुने किसिमले हामी कहिले पनि गएनौँ। हामी सबैको सरसल्लाह सर्वसम्मत तरिकाले गयौँ। लगभग अब मैले भन्नुपर्दाखेरि हामी कार्यपालिकामा सामान्य कहिले कसो त हुन्छ हैन, कमसेकम वडाको आफ्नो वडाको सवाललाई लिएर अलिकति मेरो वडा पनि गरिदिन पाए हुन्थ्यो होइन, त्यो उहाँको वडालाई मात्रै किन भन्ने सामान्य कुराकानीहरू त अलिकति त्यस्तो भए हामी वडा अध्यक्षहरू बिचमा कार्यपालिकामा। तर एकदमै विवादै होइन, झैझगडा हुने टाइपले त्यसरी कहिले पनि भएन। लगभग सबै कुराहरू हामी सहमतिमै गऱ्यौँ। त्यही भएर अहिले पनि चाहे नेपाली काङ्ग्रेसको मेरो साथीहरू हुनुहुन्छ वडा अध्यक्षहरू, चाहे एमालेका, हामी बिच एकदमै सौहार्दपूर्ण मित्रता छ, कुराकानी गर्छौँ हामी। अब कुनै अब ठाउँबाट मैले कस्तो पनि देखेँ भने बोल्दै नबोल्ने क्या, ऊ पार्टीको त्यो फलानु त्यो पार्टीको बोलचाल पनि नभएको अवस्था पनि देखियो। तर हाम्रो गाउँपालिकाको सवालमा त्यस्तो कहिले पनि भएन।
अब अन्त अन्त्यतिर पनि छौँ भक्तुजी, हजुरलाई म के प्रश्न गरेँ, के सोध्न चाहन्छु भने, जिज्ञासा के राख्न चाहन्छु भने, वडा कार्यालय त्यसै गरेर विभिन्न स्थानीय पालिकाहरूमा भ्रष्टाचार हुन्छ, अनियमितता, आर्थिक चलखेल हुन्छ। के बारेमा हुन्छ भन्नुपर्दा विभिन्न सामान खरिदको प्रकरणका कुरा होस् अथवा विभिन्न ठेकदारहरूसँग अब टेन्डर सेन्डर पार्ने कुराहरूमा भयो अथवा तपाईँको सानसाना कुराहरूमा अन्य कुराहरूमा टोल विकास संस्था गठन गर्ने अथवा कुनै पनि उपभोक्ता समिति गठन गरेर कुनै पनि विकास निर्माण काम गर्दा होस्, यस्तो बेलामा यस्तो कुराहरू आउँछ होइन। यो रहेको रहेन 4-5 वर्षको अथवा हजुरमा यो कुराले कतिको छोएको मान्नुभयो अथवा छोएको छैन, के भन्न चाहनुहुन्छ?
मेरो वडामा मैले अघि नै पनि भने, मैले सबैलाई अब त यो पार्टीको फलानु त्यो पार्टीको भनेर त्यसरी भेदभाव गरेर मैले कहिले पनि हेरेन। त्यसपछि विकास निर्माणको योजनाहरूको उपभोक्ता समिति गठन गर्ने बेला जो गर्न लायक छ, जो सक्षम छ होइन, जसले इमान्दारीपूर्वक योजनाहरू निर्माण सम्पन्न गराउन सक्छ, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे मेरै पार्टी माओवादीकै होस्, मैले त्यसरी सोच्दै सोचिनँ होइन। योजना राम्रो होस्, काम राम्रो गरोस् होइन, काम छिटो होस् भन्ने हिसाबले गरेँ। त्यसपछि उपभोक्ता समिति गठन गर्ने बेलामा अब भक्तुले आफ्नो मान्छे राख्यो भन्ने टाइपले खासै म प्रति त्यस्तो धेरै कुराहरू आएनन्। मैले लगभग कहीँ पनि त्यस्तो गर्न पनि गरेन। त्यसपछि अब अलिकति तपाईँको अलिकति अब यो जस्तै खोला नालाको सवालहरूमा जुन अलिकति कुराहरू पनि आइरहेछ होइन। अब त्यसपछि खरिद गाउँपालिकाले आवश्यक सामग्री खरिद गर्ने कुराहरू छ। अब यो गाउँपालिकाले खरिद गर्छ होइन। अब एउटा गाउँपालिकामा एउटा त्यो खरिद ऐन छ, एउटा समिति छ, अब त्यो समितिले किन्छ। त्यसपछि अब त्यो खरिद गर्दाखेरि यसो गरे भने अब प्रमाणसहित हामीसँग त्यस्तो जानकारी छैन। तर पनि अब
तपाईँहरूको खबरदारी अथवा तपाईँहरूको निगरानीका कुराहरू पनि हुन्छन् नि सर, यस्तो नहोस् भन्नको लागि तपाईँहरूले चाहिँ बेला बेलामा चनाखो हुनुपर्ने अवस्था हुन्छ।
त्यसमा
त्यो कारणले मैले हजुरलाई भने विभिन्न सामान खरिद गर्नुपर्दा यहाँ अनियमितता, आर्थिक चलखेल हुन्छ भन्ने कुरा व्यापक रूपमा सुनिएको छ, त्यस कारणले हजुरलाई मैले प्रश्न सोधेँ भक्तुजी।
यस्तो अब हुन्छ भन्ने कुरा तपाईँले पनि सुन्नु भएको छ, मैले पनि सुनेको छु।
तर प्रमाण चाहिँ भेटाउनु पर्ने अवस्था।
प्रमाणसहित अब गरे अथवा प्रमाणसहित यति पैसा खाए, यति भ्रष्टाचार गरे भनेर अब भन्न सक्ने स्थिति छैन। किनभने अब कागजी प्रक्रियाहरू सबै पुर्याएरै गरे हुन्छ मान्छेले
तर तपाईँले भन्नुपर्दा यस्तो यस्तो काम गर्नुहुन्न भन्ने त हजुरकोसँग छ नि, हजुर चाहिँ प्रतिबद्ध हुनुहुन्छ नि त भन्नु।
होइन। हामी त हेर्नु जनताको लागि जितेको होइन, कुनै अब पैसा कमाएर ठुलै घर बनाउँला होइन, अलिकति सम्पत्ति थुपारौँला भन्ने उद्देश्यले पक्कै पनि मैले अब जनताको पक्षमा अहिले मात्रै होइन, म पहिलेदेखि जनताको पक्षमा काम गरेको मान्छे हो, सामाजिक मान्छे हो। त्यसैले पैसा खान पर्छ, यही बेला हो मौका होइन, जतिसँग कुमुल्याउनु पर्छ भन्ने सोच मेरो मनमा आएन। मेरो घर अहिले पनि जानुहोस्, अहिले खरले छाएको छ, तपाईँ देख्न सक्नुहुन्छ। मेरो कुनै त्यो चार तल्ले बिल्डिङ त्यस्तो केही पनि छैन। म पनि खरले छाएको छानाको घरमा बसिराखेको छु। पहिले पनि मेरो घर त्यस्तै थियो, अहिले पनि त्यही अवस्थामा छ। त्यही भएर अब म व्यक्तिगत रूपमा केही कमाउँ भन्नुभन्दा पनि जनता र समाजको लागि केही गरौँ भन्न लागेको मान्छे हुँ। त्यसैले गर्दा मैले यो भ्रष्टाचार गरौँ, यतापट्टि अलिकति धन सम्पत्ति कुम्ल्याम थुपारौँ भन्ने हिसाबले मैले कहिले पनि सोचेन र म सोच्ने पनि छैन भन्नु तपाईँको कुरा।
यसरी हामीलाई मिठा कुराकानी जानकारीहरू गराइदिनु भयो भक्तुजी, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। समयको लागि दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
ल हजुरलाई पनि धन्यवाद, नमस्कार।